नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यो चिसो मौसममा रहेका छौँ। उसो त पुसमाको यो चिसो समयमा हामीलाई सिरक न्यानो हुने, यति बेला सिरक प्यारो हुने, घामको धेरै महत्त्वपूर्ण हामीलाई चाहिँ भूमिका रहने, घामको ज्यादै महत्त्व रहने समयमा हामी छौँ। उसो त यो चिसोलाई हामीले विदाई गर्दै हामीले न्यानोको न्यानोको अब महसुस गर्नको लागि माघे संक्रान्ति 1 गतेको दिनमा तयारी गर्नु छ। त्यसैले सर्वप्रथम स्वदेश तथा विदेशमा रहने तपाई सम्पूर्ण दर्शकहरूलाई हामी माघे संक्रान्तिको यो पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। माघे संक्रान्ति यहाँहरूको लागि सुखद र राम्रो रहोस्। रह्यो 12वटा महिना 4वटा ऋतुको कुरा आउँछ, 12वटा मसान्त 12वटा संक्रान्तिको कुराहरू। विक्रम सम्वतका यी महत्त्वपूर्ण दिनहरूलाई हामी महत्त्वपूर्ण यी परिक्रमाहरूलाई वैशाख संक्रान्तिबाट सुरु भएका यी वर्ष दिनहरू क्रमशः क्रमशः हामी मसान्त र संक्रान्ति हुँदै चैत मसान्तमा पुगेर अन्तिम अवस्थामा हामी नयाँ वर्षमा प्रवेश गर्छौँ। त्यसकारण यो सुखदपूर्ण क्षण उसो त हामी चाहिँ माघ 1 गते माघे संक्रान्ति अथवा माघ महिनाको प्रथम दिनमा हामीले विशेष गरेर हिउँदको एउटा महत्त्वपूर्ण महिनालाई हामीले स्वागत गर्नु छ र विदा पनि गर्नु छ, राम्रो पनि बनाउनु छ। अब बिस्तारै बिस्तारै हामीले रात यति बेलाको समयमा छोटा हुने र दिन लामो हुने बनाउनु पर्नेछ। त्यति मात्र नभएर आफै यो ग्रह चक्रहरू चाहिँ चलेर जब अब विशेष गरेर सूर्य नारायण दक्षिणबाट उत्तरतिर लाग्दै हुनुहुन्छ, यो अवस्थामा जब धनु राशिबाट मकर राशिमा सूर्य प्रवेश गर्दै हुनुहुन्छ, अब यहाँ केही हुनेवाला छ, केही परिवर्तन हुनेवाला छ। त्यसकारण आजको दिन माघे संक्रान्तिलाई हामीले राम्रो बनाउनुको लागि के गर्न सक्छौँ, माघे संक्रान्ति उपलब्धि बनाउनको लागि हामीले के गर्न सक्छौँ, माघे संक्रान्तिको दिनमा हामीले के गर्ने के नगर्ने, के खाने के नखाने, माघे संक्रान्तिको महत्त्वलाई हामीले कसरी अगाडि बढाउने, यावत कुरा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। अन्त्यसम्म नआत्तिकन तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर माघको 1 गते माघे संक्रान्तिको दिनलाई हामी तिलुवा संक्रान्ति अथवा मकर संक्रान्ति भनेर भन्छौँ। माघीका आफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ आफ्नो ठाउँमा हामीले मनाइरहेका छौँ। सनातन हाम्रो संस्कारमा भनिएको छ कि तिलको धेरै महत्त्व छ। हामीले चाहिँ होम जपहरू गर्ने बेला होस्, पूजाका कुनै पनि शुभ तथा अशुभ कार्यहरू गर्ने बेला होला, हामीले तिलको धेरै महत्त्वपूर्ण भूमिका ठानिरहेका छौँ र तिललाई हामीले पूजा आजामा विशेष प्रयोग गरिरहेका हुन्छौँ। त्यसैले भनिएको छ आजको दिनमा तिलबाट बनाएका हामीले चाहिँ विभिन्न चिजहरू खानुपर्छ। तिललाई भुटेर आजको दिनमा सखरमा मुछेर हामीले चाहिँ बनाएका लड्डुहरू आजको दिन खाने चलन छ। त्यसैले माघे संक्रान्तिलाई तिलुवा संक्रान्तिको रूपमा पनि चिनिन्छ। त्यसकारण माघको 1 गतेको दिनमा तपाईँले चाहिँ तिललाई चिनी अथवा महमा डल्लो बनाएर यसलाई चाहिँ विशेष गरेर लड्डु बनाएर, लड्डु आकारको बनाएर तिलका लड्डुहरू बनाएर खानु राम्रो र उपयुक्त मानिन्छ। किनभने माघे संक्रान्तिलाई हामीले विशेष गरेर तिलुवा संक्रान्तिको रूपमा पनि चिन्न सक्छौँ। अर्कोतर्फ विशेष गरेर हामी दक्षिण दिशाको कुराकानी गर्छौँ, उत्तर दिशाको कुराकानी गर्छौँ। जस्तै वैज्ञानिक हिसाबले उत्तरी ध्रुव र दक्षिणी ध्रुवका बारेमा हामीले पढेका छौँ। त्यसै गरी सूर्य र पृथ्वीको यो दिशा लगभग यस्तै ध्रुवको अवस्थितिको आधारमा चाहिँ गणना र मापन हामीले गर्ने गरेका छौँ। त्यसै गरी आजको दिन जुन माघ 1 गतेबाट सूर्यले दिशा परिवर्तन गर्दै हुनुहुन्छ, उत्तरतर्फ सूर्य लाग्दै हुनुहुन्छ। अब चाहिँ सूर्य झन्झन न्यानो दिएर चाहिँ उत्तरतिर लाग्दै गर्दाखेरि अब हाम्रो यो चिसो जुन खालको महत्त्वपूर्ण भूमिका छ नि यो चिसोमा, चिसो हट्दै हट्दै अब गर्मी लाग्ने बेला भयो। रात जुन लामा भइरहेका छन्, अब रातहरू छोटा छोटा हुँदै दिनहरू लामा हुने समय आइरहेको छ। बिस्तारै बिस्तारै हामी वसन्त र ग्रीष्म ऋतुलाई स्वागत गर्ने बेला भइरहेको छ। यो महत्त्वपूर्ण हामी समय घडीमा तपाईँको माझमा रहिरहेका छौँ। त्यसैले माघको 1 गतेको दिनमा हामीले केही चिज र केही उपायहरू गर्न सक्यौँ भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। जब धनु राशिबाट सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ, हामीले सूर्यको लागि तामाको बेलाबाट जल चढाउने, अर्घ दिने कामहरू गऱ्यौँ भने अवश्य सकारात्मक किसिमको हामीले फल प्राप्त गर्न सक्छौँ, हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। यति मात्र नभएर हामीले यो समयमा विशेष गरेर शनि भन्ने ग्रहलाई राम्रो बनाउनको लागि चाहिँ कालो वस्त्रको दान गर्न सक्छौँ। सूर्य भन्ने ग्रहलाई राम्रो बनाउनको लागि हामीले रातो वस्त्रको दान गर्न सक्छौँ र यहाँले चाहिँ बिहान उदाउँदो सूर्यलाई जल चढाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। र माघे संक्रान्तिको दिनमा हामीले के खाँदा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ, कुन कुन परिकारहरू हामीले बनाएर खाँदा हाम्रो शरीरमा न्यानो, हाम्रो पाचन प्रक्रियामा राम्रो, हामी जुन चिसोबाट चाहिँ गुज्रिरहेको समयमा हाम्रो शरीरलाई सन्तुलित राख्नको लागि के के चिजहरूको हामीले सेवनहरू गर्दा माघे संक्रान्तिको दिनमा हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, माघे संक्रान्तिको दिनमा हामीले घिउ, चाकु, तिलको लड्डु खान सक्छौँ। यस दिनमा हामीले भुजा खान सक्छौँ। त्यसैगरी चिउराको लड्डु बनाएर हामीले खान सक्छौँ। यस दिनमा हामीले सखर या चिनीको पाक बनाएर खान सक्छौँ। त्यसैगरी अथवा मह खान सक्छौँ। माघे संक्रान्तिको दिनमा हामीले मह खानु राम्रो हुन्छ। हामीले यस दिनमा चिउराको लड्डु खानु, तिलको लड्डु खानु राम्रो मानिन्छ। त्यसैगरी यस दिनमा हामीले चाहिँ अवश्य घिउ खानुपर्छ माघे संक्रान्तिको दिनमा। यति मात्र नभएर विभिन्न किसिमका हामीले चाहिँ खनिजजन्य चिजहरू जुन हामीले चाहिँ जमिनबाट खनेर प्राप्त गर्ने विभिन्न किसिमका चिजहरू खान सक्छौँ। जस्तै तरुल खान सक्छौँ, वन तरुल पनि हुन्छ, घर तरुल पनि हुन्छ, यहाँले तरुलहरू खान सक्नुहुन्छ। त्यसैगरी सखरखण्ड खान सक्नुहुन्छ, पिडालु खान सक्नुहुन्छ, पिडालुहरू उसिनेर पिडालु खान सक्नुहुन्छ। त्यसैगरी यस दिनमा खिचडीको धेरै महत्त्व छ। हामीले यस दिनमा जाउलो बनाएर खाने, खिचडी बनाएर खाने र खिचडी खाइसकेपछि हाम्रो शरीरलाई जुन खालको चिसो भइरहेको हुन्छ न्यानोपन दिने, शरीरलाई एउटा सन्तुलित बनाउनको लागि राम्रो हुन्छ। हाम्रो पाचन प्रक्रिया राम्रो बनाउनको लागि खिचडीको धेरै महत्त्व छ। त्यसैले आजको दिनमा खिचडी, विशेष दहीको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यस दिनमा हामीले दही खान सक्छौँ अनि त्यसैगरी पापडहरू हामीले खान सक्छौँ। यस दिनमा विभिन्न किसिमका हामीले परिकारहरू बनाएर मनतातो चिजहरू, सबै चिजहरू हामीले मनतातो चिजहरू खायौँ भने, मनतातो चिजको सेवन गऱ्यौँ भने हामीले शरीरलाई स्वस्थ बनाउन सक्छौँ। यो माघ महिनालाई राम्रो बनाउन सक्छौँ। माघे संक्रान्तिको दिन हामी शुभ कार्य र शुभ तरिकाले अगाडि बढ्यौँ भने हामीले समग्र माघ महिना मात्र होइन, जीवनमा आफ्नो जीवनलाई सफलता उन्मुख बनाउन सक्छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसैले जाडोको यो समयमा हामीले न्यानो प्राप्त गर्नको लागि माघे संक्रान्तिलाई दैलोमा हामीले आजको दिन माघको 1 गते चाहिँ हामीले भित्र्याउनु छ। त्यसैगरी बिहानै उठेर हामीले चाहिँ माघ 1 गतेको दिनमा नुहाइधुवाइ गर्ने, स्नान गर्ने, स्नान गरिसकेपछि चोखा वस्त्रहरू लगाएर हामीले चाहिँ ब्राह्मणहरूलाई दक्षिणा, टीका दक्षिणाहरू दिनुपर्ने हुन्छ। यस दिनमा हामीले चाहिँ आजको दिनमा घरमा पूजाआजा नित्य कर्महरू गर्न सक्छौँ। विशेष गरेर यो दिन माघे 1 गते माघे संक्रान्तिको दिनमा छोरी बहिनी दुखी गरिबी असहायहरूलाई दान पुण्य गर्नु धेरै राम्रो हुन्छ। यो समयमा तपाईँले तिल चाकु मिसाएर विभिन्न किसिमका परिकारहरू, लड्डु आदि चिजहरू तपाईँले दान पनि गर्न सक्नुहुन्छ। यो दानको महत्त्वपूर्ण रहेको छ, भूमिका रहेको छ। यो समयमा माघे संक्रान्तिको दिनमा यहाँले पानी दान गर्न सक्नुहुन्छ। विभिन्न किसिमका चाहिँ खानेकुराहरू दान गरेर, न्यानो कपडा लुगा लत्ताहरू दान गरेर दुखी गरिबी असहायहरूलाई चाहिँ यहाँले सेवा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा तपाईँले यी कामहरू गर्नुभयो भने अवश्य माघे संक्रान्तिलाई सुखद र राम्रो बनाउन सक्नुहुन्छ, सोचे अनुसारको सफलता उन्मुख बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा माघे संक्रान्तिलाई राम्रो बनाउनको लागि के कस्तो गर्ने, माघको 1 गते हामीले के कामहरू गर्दा कसरी माघे संक्रान्ति हामीले मनाउन सक्छौँ, यावत कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। पक्कै पनि आजको भिडियो, आजको जानकारी तपाईँलाई मन परेको छ होला। जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। हामीलाई केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र यतिन्जेलसम्म यो भिडियो हेर्नुभएको छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी विविध जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानलमा तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसकारण ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी विविध श्रृङ्खलाहरू हामी तपाईँको माझमा जोडिरहनेछौँ। अहिलेलाई भने माघे संक्रान्ति पक्कै पनि तपाईँ हामी सबैको सुखद राम्रो होस्। माघे संक्रान्तिले तपाईँ हाम्रो सबैमा एक आपसमा दुःखलाई बिर्सिएर, पीडालाई बिर्सेर सुखले हाम्रो जीवनको लागि चाहिँ अगाडि बढ्न सकारात्मक किसिमको भूमिका खेलोस्। माघे संक्रान्तिको पुनः ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल हेरेर बस्नुहुने तपाई दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन्छौँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने तपाईहरूलाई सबैलाई धन्यवाद दिँदै यो भिडियो खिचेर क्यामेराम्यान जसले हामीलाई साथ दिने रञ्जना देवकोटालाई पनि धन्यवाद दिँदै म ज्योतिषी आजको यो श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।